निर्वाचनमा सहयोग एवं मतदान गरी सहयोग गर्ने मतदातालाई धन्यवाद ज्ञापन गर्न आयोजित कार्यक्रममा मतदातालाई पौडेलले चुनाव हार्दैमा मेरो सबै सिद्धियो भनेर निराश भएर बस्ने व्यक्ति आफू नभएको बताउनुभयो। उहाँले निर्वाचन हारेर आफू निराश नभएको र जनताको मतलाई कदर गर्ने र जनताको माझ विकासको पक्षमा रहने प्रतिबद्धता व्यक्त गर्नुभयो।
म हारेर निराश छैन र तपाईँहरू पनि निराश नहुनुहोला। यो चाहिँ नि यो जिल्लामा गर्ने भनेको हामीले नै हो, हारे पनि जिते पनि हामीले नै हो, होइन? काम गर्ने हामी नै हो। हामी मिलेर हाम्रो ठाउँ बनाउनु पर्छ। फेरि हाम्रो अब अहिले संविधान हामीले जो बनाएका छौँ त्यो संविधानले एउटा ठुलो काम गरेको छ। सिंहदरबारको सबै अधिकार यहाँ ल्याएको छ।
प्रजातन्त्रलाई कसैले बङ्ग्याउन खोजेको खण्डमा कंग्रेस त्यसै नबस्ने, त्यसका लागि कंग्रेस आन्दोलन गर्न पनि पछि नपर्ने नेता पौडेलको भनाइ थियो। लोकतन्त्रलाई जोगाउन र स्थिर स्थायित्वको पक्षमा कंग्रेस रहेको भन्दै नेता पौडेलले विकास र प्रजातन्त्रप्रति आफू कटिबद्ध रहेको बताउनुभयो।
एमाले कता देशलाई लान खोज्छ, अब त्यसले गलत बाटोमा लान खोज्यो भने, लोकतन्त्रभन्दा विपरीत बाटोमा लान खोज्यो भने फेरि हामी लड्ने हो। किनभने राजाले लोकतन्त्रभन्दा बाहिर लान खोज्दा उसँग पनि लड्यौँ, अब महेन्द्रसँग पनि लड्यौँ, वीरेन्द्रसँग पनि लड्यौँ, ज्ञानेन्द्रसँग पनि लड्यौँ, राणासँग पनि लड्यौँ। किनभने जनताको अधिकारको लागि हामी जोसँग पनि लड्छौँ। त्यसकारण चाहिँ प्रजातन्त्रलाई कसैले पनि बङ्ग्याउन खोज्यो भने हाम्रो लडाइँ जारी रहन्छ।
पार्टीमा घात अन्तर्घातको श्रृङ्खला कृष्णप्रसाद भट्टराईको पालादेखि नै सुरु भएको त्यो अन्तर्घातको अस्त्र अहिलेको निर्वाचनमा झनै सक्रिय भएको नेता पौडेलको आरोप छ। कृष्णप्रसादलाई हराउने अन्तर्घातको खेल अहिले देशभरि नै प्रयोग भएको र तनहुँमा पनि आफूले टिकट नपाएपछि त्यसलाई किन सहयोग गर्ने भन्ने घृणित मानसिकताले आफूले निर्वाचनमा पराजित हुनु परेको पौडेलको भनाइ छ।